हाम्रो हिन्दुत्व र हिन्दू धर्मका त्यो बिग्रेर जान्छ भन्ने म भन्न सक्दिनँ। उहाँ प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर धामबाट उहाँ एक छोरीलाई जुन भेट दिनुपर्थ्यो, त्यो भेट र आधा नेपाल त्यो अयोध्यापुरी उहाँ पुगे। स्वागत र सत्कार अभिनन्दन बहुतै अभिनय रूपले भयो। त्यसले गर्दा अहिले यस्तो भएको छ, राम मन्दिर विश्वमा कमसेकम 72 राष्ट्रमा यसको बहुत गुन्जायमान भयो।
राजेन्द्र प्रसाद पाठक, म गुरुजीको चेला हुँ। नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा विश्व प्रसिद्ध बाबा काली बाबा हाम्रो साथमा हुनुहुन्छ, जो भारतको चर्चित बाबा हुनुहुन्छ। अहिले पशुपति क्षेत्रमा आउनुभएको छ र हामी पशुपति क्षेत्र नजिकै पनि छौँ। हामी उहाँसँग केही समसामयिक धार्मिक कुराहरू जोड्न गइरहेका छौँ। बाबा, हजुरलाई स्वागत छ नेपालमा।
हजुर धन्यवाद हजुर, सबैलाई प्रणाम, मेरो बहुत बहुत वन्दना। जन्मभूमि मातृभूमिमा आउँदा हजुरहरूले यति स्वागत गर्दाखेरि हजुरहरूलाई कोटी कोटी वन्दना और प्रणाम।
बाबा, तपाईँ आज नेपाल आउनुभएको छ, पशुपतिको काखमा बस्नुभएको छ, अलिकति नेपालको बारेमा तपाईँको धारणा के छ?
मेरो नेपालको बारेमा एक त म यहाँ नेपालको जन्मस्थान, म मेरो नेपालको ओखलढुङ्गादेखि रुम्जाटार भन्ने जग्गाको मेरो जन्मस्थान हो। यही जग्गामा जन्मेर बढेर पलेर पालन पोषण भएर म यहाँसम्म पुगेको। त्यसले गर्दा यो पशुपति राष्ट्रदेव पशुपतिनाथको दर्शन नगरे अरू यो क्षेत्रमा नआए त हाम्रो कामै चल्दैन। त्यसले गर्दा भगवानको आशीर्वाद, हजुरहरूको दर्शन, मातृभूमिको दण्डवत यही गर्नुको लागि।
अब विश्वभर तपाईँलाई थाहा छ, नेपाललाई प्राय जसो धेरैले भन्छन् हिन्दू राष्ट्र बनाउनु पर्छ, हिन्दू राष्ट्र चाहिन्छ नेपाल भनेर धेरैले चर्चा गरेको पाइयो। तर वास्तवमा कतिपयले हिन्दू राष्ट्रमाथि अर्थात् हिन्दुत्वमाथि नै प्रश्न उठाइरहेको बेला तपाईँ यहाँ नेपाल भ्रमण अर्थात् काठमाडौँको पशुपति भ्रमणमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई?
आम नेपालीलाई मात्र नभएर संसारमा भएका जति हिन्दू परायण, हिन्दू जाति, हिन्दू अवलम्बी सबैलाई यो हाम्रो नेपाल राष्ट्र यस्तो हो, हिमालयको काख, सनकादि 88,000 ऋषि महर्षि योगीहरूको तपस्थली, राष्ट्र देवता पशुपतिनाथ, जहाँ भगवान शङ्करजीले किराँतको रूप, माता पार्वतीले किराँतिनीको रूप लिनुभएको यो पवित्र पावन धरती, जहाँ काली और गण्डकी, बागमती और विष्णुमती, सप्तकोशी, सप्तगण्डकी, शालिग्राम क्षेत्र, बुद्ध भगवानको जन्मस्थान, भगवान रामको ससुराल, माता सीताजीको जन्मस्थल, वराह अवतार भगवान, शालिग्राम क्षेत्र, यो धरती त सबैको संसारको गुरु हो, सम्राट। यसलाई भनिन्छ विश्वगुरु। हामीहरूको नीतिले, धर्मशास्त्रले, चार वेदले, सबै ग्रन्थका अन्तर्गत यति हामी जाने हो र देख्ने हो भने बुद्धिजीवीहरू जब शास्त्रार्थ गर्दा पनि यो नेपालको धरतीलाई, यो नेपालको भूमिलाई विश्वगुरु, विश्व सम्राट नेपालको धरती भनेर मानिएको। त्योभन्दा पनि अर्को यहाँहरूलाई अवगतै छ, सारा संसार ब्रिटिसले शासन गर्यो तर नेपाललाई कहिल्यै पनि छुन सकेन, छोएन र नेपाल र नेपाली, स्वाभिमानी नेपाली भन्ने एउटा विश्वमा यो एउटा गौरव र गरिमा। अर्कोतर्फ जाउँ भने गुरु गोरक्षनाथजी पनि यसै धरतीमा गोर्खामा प्रकट भएको धरती भनेपछि यो पवित्र धरतीमा सारै संसारका जति हिन्दूहरू छन्, जति प्राणीहरू छन्, तिनीहरू सबैले आएर खेल्ने, खाने र नाच्ने, कुद्ने र यहाँबाट शक्ति आर्जन गर्ने देश हो। त्यसैले गर्दा म बारम्बार आउँदछु। र अर्को कुरा यहाँहरूलाई म सबैलाई विश्वमा भएका आदर्श सबै यहाँ दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु, यो राष्ट्र कहिल्यै पनि धर्मनिरपेक्षता हुन सक्दैन। किन? कागजी कारवाहीले गर्दा त्यो भनिएको मात्रै हो, तर हाम्रो हिन्दू परम्परा, हाम्रो रक्त मासु र भित्रदेखि दिल आत्मा सबै यो के भयो, के छ, हिन्दू परम्परामा जोडिएको छ। यहाँ आउने अन्य धर्मका प्राणीहरू पनि यहाँ आउँदै उनीहरूको मनोबल अर्को हुन जान्छ, मन वृत्ति फर्किन्छ र यहाँ आइसकेपछि उनीहरूले हिन्दुत्वको भाव र प्रेम मायामा जोड्ने यहाँको परम्परा र यो हाम्रो प्रकृति और वनस्पति जलवायुले त्यो दिन्छ।
अब बाबा कतिपय प्रश्नहरू त उठ्छ, हिन्दू धर्मका केही हिमायतीहरू गुरुहरूको पनि केही नराम्रा नराम्रा काण्डहरू पनि सार्वजनिक भएको देख्छ, त्यसले गर्दा हिन्दुत्वमाथि पार्ने असरहरू के के हो र त्यस्ता गुरुहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र त्यस्ता व्यक्तिहरूले गर्दा हिन्दूको समग्र हिन्दू जातिको अर्थात् हिन्दू धर्मको नै बदनाम भएको छ नि, यो विषयमा के छ तपाईँको धारणा?
मेरो त्यो भनाइ छ, जुन अम्लामा विष लाग्छ त्यही अम्लो झर्छ। कसैले सबै त समान हुन सक्दैनन्।
हजुर
पानीमा कोही तलाउमा माछा पनि हुन्छ, त्यो एक दुईवटा मर्दछ त्यो सबै पोखरी बिग्रेर जाँदैन। तर एक दुईजनाले त्यस्तो कतै गर्नुभयो भने उहाँहरूको चरित्र हो, उहाँहरूलाई पनि दोष दिन सकिँदैन। मनो इच्छा सर्वो नास्ति दैवो इच्छा प्रवर्तते, यो ईश्वरकै कृपाले हुने कुरा हो। त्यसले गर्दा उहाँहरूले बिगार्दा हाम्रो हिन्दुत्व र हिन्दू धर्मका त्यो बिग्रेर जान्छ भन्ने म भन्न सक्दिनँ। र उहाँहरूलाई पनि रत्नाकर पनि वाल्मीकि भए, त्यसले गर्दा त्यो पनि के हुन्छ समयमा बिग्रेर पनि सुध्रिन सक्छन्, उहाँहरूको पनि दोष भन्न सक्दिनँ।
अब बाबा हाम्रो मित्र राष्ट्र भारतमा केही दिन अगाडि निकै ठुलो भव्य दीप प्रज्वलन अर्थात् प्राण प्रतिष्ठान भगवान रामको भयो होइन, त्यहाँ निकै देश विदेशबाट करोडौँ जानुभयो, नेपालबाट पनि धेरैजना हाम्रो ससुराल अर्थात् के भन्छन् भारत रामलाई उ गर्न आफ्नो ज्वाइँ साहबलाई उ गर्न जानुभयो। त्यो भव्यतालाई त्यो हिन्दुत्व कायम गर्न भारतले अर्थात् नरेन्द्र मोदीज्यूले चाल्नुभएको कदमलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
हाम्रो विश्व प्रसिद्ध यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदी यस धर्मको एक तर्फबाट उहाँ 500 वर्ष पुरानो विवादलाई सबै न्यायालयको थ्रु न्यायालय गर्दा उहाँले मात्रै होइन, न्यायालयको पनि त्यसमा हात छ। न्यायालयले फैसला दियो
अनि कतिपयले त हिन्दूको रक्षकको रूपमा चिनेका छन् नि नरेन्द्र मोदीलाई।
होइन, उहाँको कर्म, उहाँको कर्मठ व्यक्तित्व उहाँलाई मान्नुपर्छ और मानिएको छ।
हजुर
उहाँको शासनकालमा राम मन्दिर निर्माण भयो। न्यायालयले फैसला दिन नसकेको चिज पनि उहाँको नेतृत्वमै न्यायालयले निर्णय दियो। न्यायपालिकालाई पनि धन्यवाद गर्नुपर्ने र नरेन्द्र मोदीजीलाई पनि धन्यवाद गर्नुपर्ने यहाँ प्रश्न उठ्दछ।
हजुर
100 गाडी सुना, चाँदी, ताँबा, पितल, खाद्य पदार्थ, लत्ता कपडा सबै जनकपुर धामबाट उहाँ एक छोरीलाई जुन भेट दिनु पर्थ्यो त्यो भेट र आधा नेपाल त्यो अयोध्यापुरी उहाँ पुगे।
हजुर
स्वागत र सत्कार अभिनन्दन बहुतै अभिनय रूपले भयो।
हजुर
त्यसले गर्दा अहिले यस्तो भएको छ, राम मन्दिर विश्वमा कमसेकम 72 राष्ट्रमा यसको बहुत गुन्जायमान भयो। एनी अरब खाडीका देशमा, खाडीका मुलुकमा पनि कति हो कति राम्रो भयो। त्यसले जहाँ पनि भण्डारा चले, जय श्रीरामका नारा लागे, सीतारामका नारा लागे। दीप जैसे दिवाली हुन्थ्यो, 14 वर्ष भगवान रामचन्द्रजी वनवासबाट अयोध्या आइबक्सिएको थियो, त्यस्तै भारतवर्षमा मात्र नहेर भएर विश्वमै एक तरह लहर गयो। दिवाली भन्दा पनि ठुलो दिवाली भयो।
हिन्दूमाथि आश जाग्यो होइन बाबा?
हिन्दुत्वको त अहिले नरेन्द्र मोदीजी एउटा सूर्यको प्रकाश जस्तो केन्द्र हुन्छ भने हिन्दूको लागि ऊ एउटा केन्द्र त्यस्तो भएर अहिले भारतमा भएको छ। त्यो असर अब नेपालमा पर्दैछ, अब नेपालमा पर्दछ।
हजुर
त्यो असरले तत्काल भन्दा तत्काल हिन्दू राष्ट्र नेपालमा आउने सम्भावना देखिएको छ।
त्यो भविष्यवाणी हो बाबा?
भविष्यवाणी यो होइन, तर देख्नलाई सबैतिरबाट एक तर्फबाट लहर तराईका मुलुकमा मिथिला क्षेत्रमा यस्तो भयो कि आज हाम्रो भगवान श्रीराम हाम्रो ज्वाइँ, हाम्रो श्रीराम हाम्रो ज्वाइँ अब आज विराजमान रामलाला प्रतिष्ठा हुँदै हुनुहुन्छ भन्ने उहाँहरूले 100 गाडी मिथिलाबाट उहाँ पुर्याउनु सानो चिज हो। त्यस्तो गर्जयमान भयो, त्यस्तो गुन्जायमान भयो। आकाशदेखि वायुसेनाका हेलिकप्टरद्वारा पुष्पवृष्टि गराइयो। अनेक त्यसमा प्रत्यक्ष रूपमा म पनि त्यहाँ थिएँ।
हजुर।
नेपालबाट जाने सन्त महन्त दर्शनार्थी हजारौँका सङ्ख्यामा जानुभएको थियो। त्यसले गर्दा आज आउने दिन नेपालमा हिन्दू राष्ट्र कसैले काट्न सक्दैन। त्यो काटेर पिटेर बजार गरेर किनेर बेचेर हुँदैन। त्यो बाध्यतावश अब हाम्रो यहाँ जागृति आयो।
अब नेपालमा बाबा करिब 85% भन्दा बढी सनातनी हिन्दू मान्ने व्यक्तिहरू छन्, तर पनि तिनीहरूमा हिन्दूको कुनै पनि प्रभाव परेको छैन, अर्थात् जगमगाएका छैनन्। जगमगाउनलाई के गर्नु पर्यो? उनीहरूलाई त मतलबै छैन, आफ्नो धुनमा छन्। 85% हिन्दू भएको क्षेत्र पनि हिन्दू राष्ट्र कायम हुन सकेको छैन नि।
होइन, त्यो उहाँहरूलाई थाहै छैन। राति सुत्दा हिन्दू राष्ट्र, बिहान उठ्दा धर्मनिरपेक्षता। उन धर्मनिरपेक्षता के हो भन्ने कुरा उहाँहरूलाई केही थाहै छैन। आफ्नो खेती गर्यो, कुटा कोदाला गर्यो, बारी बोटको अनिखेर खायो। अब हजुरहरू जस्तो बुद्धिजीवीलाई नै यो यस्तो हो, हामीमाथि धर्मको प्रहार गरिएछ भन्ने कुरा छ। तर उहाँहरूलाई त केही त्यो प्रभाव परेको छैन। आफ्नो खेती नगरी खान पाइँदैन, काम नगरी खान पाइँदैन। कहाँ जाउँ त राजनीति गरौँ, कहाँ जाउँ त भोट हालौँ, त्यो भोट हाल्ने पनि थाहा छैन। त्यसले गर्दा उहाँहरूलाई त्यो अब जागृति आयो। अब राम मन्दिरको निर्माणले सबैलाई एकदम तरङ्गा ल्यायो। अहिले सोसल मिडियाले पनि देख्दैछ, अरू टिभीले पनि फुक्दैछ, अरू राष्ट्रले पनि सबै चिज ज्ञान पायो र नेताहरू पनि अहिले डराउन थाल्यो। अब हामीले गल्ती गरेछौँ, यो गल्तीलाई आगामा जसरी जानेर हात हाले पनि जलाउँछ, अन्जानमा हात हाले पनि त्यो जलाउँछ। त्यो जलाउने काम आगाको हो। तर नेताले यो गर्दा देशलाई के लाभ भयो? देशमा नोक्सानै भयो। तर अब आउने समय चाहिँ भारतमा यो र भारत विश्वगुरुको तर्फ जाँदैछ भने नेपाल सर्वप्रथम विश्वगुरु हुनुपर्छ। म यही भन्न चाहन्छु।
अब बाबा, अब नितान्त व्यक्तिगत अलिक प्रश्न पनि सोध्न चाहे। हजुर अहिले यति सक्सेसफुल, यति एउटा अट्र्याक्टिभ, एक किसिमको के भन्छ धार्मिक रूपमा स्थापित गुरु हुनुहुन्छ, यहाँसम्म तपाईँ त कसरी प्रेरित हुनुभयो, तपाईँ कसरी बाबा बन्नुभयो, अलिकति त्यो बताउन सक्नुहुन्छ भने अलिकति।
होइन, यो मनो इच्छा सर्वो नास्ति दैवो इच्छा प्रवर्तते। मेरो इच्छाले होइन, यो परमात्माले मलाई कुन जन्मदेखिको मेरो संस्कार थियो, मेरा माता पिताका धर्मले म आज यो सन्त बन्ने एउटा मौका पाएँ। अरू यो सन्त बन्नको यो दारी बढाएर माला लाएर जटा बाँधेर मात्रै साधु हुँदैन, तर कर्म गर्नुपर्छ।
हजुर
कर्म चाहिँ मेरो शिक्षा र चिकित्साको बहुत इम्पोर्टेन्ट छ।
हजुर।
म शिक्षा, चिकित्सा, गौशाला, धर्मशाला और जनसेवा त्यो म मान्दछु। त्यो गर्ने मौका भगवान्ले दिइबक्स्यो र यहाँहरूले मलाई अगाडि बढाउने काम हजुरहरूले गरिदिनु भयो। त्यसको लागि म हजुरहरूको पनि भगवान्को पनि आभार धन्यवाद गर्दछु। र
जस्तो बाबा अलिकति हजुरको कुरा काटेँ मैले होइन, पछिल्लो समय जसरी हिन्दू भनौँ या बौद्धिक भनौँ विभिन्न जातिहरूमा चाहिँ एक प्रकारको तरङ्ग पनि आइरहेको अवस्था छ होइन। धर्म गुरुहरूमा पैसा धेरै हुन्छन् भन्ने यस्ता कुराहरू पनि आउँदो रहेछन् होइन। यो रामबहादुर बम्जनको विषयमा चाहिँ हजुरको के छ राय?
म उहाँलाई चिन्दिनँ, मलाई त्यो उहाँको के हो, उहाँ कस्तो गुरु हुनुहुन्छ अरू उहाँले के गर्नुहुन्छ, म उहाँलाई जानेकै छुइनँ। उहाँको विषयमा म भन्न सक्दिनँ, म जान्दिनँ।
ए भनेपछि नजानेपछि थाहा भएन हजुर। जस्तो अहिले छ नि, केही समय अगाडि हामीले हजुरको अन्तर्वार्ता देख्यौँ होइन, एयरपोर्टमा बोल्नु भएको रहेछ, मैले त्यो अन्तर्वार्ता पनि हेरेको थिएँ। यहाँ काठमाडौँको एकजना धर्मगुरुसँग चाहिँ तपाईँ आउँदै हुनुहुन्छ भन्ने कुरा पनि सुने। के हो बाबा, यो हाम्रो प्रकाश भुजेल गुरुको चाहिँ सुनेको थिएँ कि मैले।
मलाई प्रकाश भुजेलजीले मलाई एयरपोर्टमा त भेट्नु भएको हो, तर म त अर्को धुनमा आएको हुँ, म आफ्नो हिसाबले आएको हो।
हजुर हजुर। ए
उहाँले मलाई बोलाएको, निमन्त्रणा गरेको होइन। अरू उहाँले आउँछु, इन्डिया आउँछु भनिबक्सिएको थियो। त्यसले गर्दा हजुर पनि आउनु, कोही समय सम्भव हो भने म नेपाल आउँदा हजुरकोतिर पनि म दर्शन गर्ने सौभाग्य पाएँ भने हेरौँला। त्यही भयो मेरो, उहाँसँग त्यति कनेक्सन छैन।
ए अनि जस्तो छ नि गुरु, अब हजुर त नेपालको जन्म हुनुहुन्छ होइन, कुन ठाउँ हजुरको जन्म चाहिँ खास?
मेरो ओखलढुङ्गा रुम्जाटार सानीटार भनेर जानिन्छ, रुम्जाटार भन्ने ठाउँ मेरो जन्मस्थान।
अनि हजुर जस यस्तो धेरै ज्ञानी हुनुहुन्छ होइन, नेपालमा हजुरले किन सेवाहरू, यहाँको शिक्षाहरू, यहाँको शिक्षकहरू हुन्छ नि, शिष्यहरूलाई चाहिँ शिक्षा नदिएर इन्डियामा बस्नु भएको छ हजुर, खास चाहिँ किन?
होइन, समय आउँदा म यहाँबाट जोगीहरूका मेरो शिर त यहीँ हो, मा खुट्टा मेरो जहाँ पनि घुम्दछ, त्यसले गर्दा म वक्त समय आउँदा म यही धरतीमा म सेवा गर्न पूर्ण फर्केर आउँछु।
हजुर,
अहिले त मेरा उहाँ कर्म गर्दैछु, शिक्षा अध्ययन गर्दैछु, उहाँबाट म सबै चिज गर्दै गर्दै जाँदा म यो क्षेत्रमा पनि मेरो यो क्षेत्रै यो हो, त्यसले गर्दा म बार बार आउँदछु, बार बार जान्छु। म यहाँ आएर सेवा गर्ने एक समय आउँदैछ, त्यो समयमा म नेपालकै सेवा गर्छु।
कहिलेसम्म आउला त यसो अनुमान गर्दा हामी पनि गुरुको ठाउँमा।
अब हेरौँ, समयले बताउने, दिनले बताउँछ। कति दिनको मेरो त्यहाँ अन्नजल छ त्यति दिन त मैले त्यहाँको अन्नजल र सेवा गर्नै पर्छ। तर साधुको लागि सबै एकै हो, सारा संसारै एक हो।
ए हजुर,
हस् हस् गुरु, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद। तपाईँको यहाँ जय, हाम्रो जय होस् तपाईँको आशीर्वादले।
ल हजुरहरूलाई धेरै धेरै आभार छ। और सबै दर्शकबिन्दु नेपाल र नेपालीहरू, विश्वमा भएका हिन्दूहरूलाई र हजुरहरूले यो मिडिया दर्शक भनेर बाटो देखाइबक्सिएकोमा यो मिडियालाई धेरै धेरै शुभकामना दिन्छु। दिन दुई गुणा रात चौगुना उन्नति होस्, तपाईँहरू सतपथमा चलिबक्सियोस्। तपाईँहरूको दीर्घायुको कामना गर्दै म आजलाई बिदाई दिन्छु। धन्यवाद।
अलिकति एउटा मेरो प्रश्न जाँदा चाहिँ ठ्याक्कै छुटेछ, यो पछिल्लो समय राजतन्त्र कि यो ऊ भन्छ नि, यसमा चाहिँ के छ हजुरको यो एउटा सानो छोटो मिठो हिन्दू राजतन्त्र,
हिन्दू राष्ट्र कि राजतन्त्र?
हिन्दू राष्ट्र र राजतन्त्र यहाँ नेपालमा हुन्छ।
राजा के आउनुहुन्छ त?
राजा नायक नेपालको अस्तित्व नरहने भइसक्यो। सबैले जागृति ल्याए, अब जनताले चाहे, किनकि राजा नभए हामी रहँदा रहेनछौँ भन्ने कुरा उहाँहरूलाई सम्झना भएकोले गर्दा अब यहाँ नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र अवश्य
तर राजतन्त्रका केही साथीहरू पनि एक पाटो भएन भन्ने कुरो पनि छ नि, विभिन्न फ्याकल्टी हुँदै, जस्तो दुर्गा प्रसाईको एकतिर, राजेन्द्र लिङ्गदेनजीको एकतिर होइन, उहाँहरू आफै आफैमा जुधेर राजा आउँछ त गुरु फेरि?
होइन। म उहाँहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु, सबै छाता एउटा हो, तर छातामा ओत लाग्न पनि पाइयो, पानी पर्दा घाममा छाया पनि पाइयो, तर सबै एक ढिक्का भएर जानुपर्छ। एक ढिक्का भइदिनु नै नेपालको उन्नति हो, नेपालको तरक्की हो, नेपालको गौरव हो। नेपाल संसारलाई रुफ अफ the world, संसारको शिखर भनेर जानिन्छ भने नेपालको पहिचान बनाउनको लागि एउटै मात्रै छ राज संस्था, त्यो चाहिँ अवश्य हुनुपर्छ। सबैलाई विनम्र अनुरोध, युवा युवती शान्ति र क्रान्तिका दूतका रक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि यही आवेदन गर्न चाहन्छु, सबै एकजुट भएर नेपालको तरक्की उन्नति गराउनुपर्छ। अहिले खाडीका मुलुक र विदेशमा गएर जुन हालतले कमाएर ल्याएर नेपाललाई चलाइएको छ, ती युवा र युवतीलाई रोजगार, व्यवसाय, कार्य, संसारको धनाढ्य राष्ट्र, जलस्रोत, खनिज पदार्थ, टुरिज्म, टुरिस्टलाई यति यहाँ टुरिज्मको यति खाली छ, त्यसलाई पर्यटकहरू आउन आयो भने यहाँ यो राष्ट्र धनाढ्य राष्ट्र, सबभन्दा रिच अफ the world, संसारको एकदम रिचेस्ट वर्ल्डमा यो राष्ट्र हुनेछ। त्यसले गर्दा उहाँहरूलाई सबैलाई मेरो विनम्र अनुरोध, करबद्ध बिन्ती गर्न चाहन्छु।
हस्, धन्यवाद गुरु।
धन्यवाद।